मकैबारीमा घाँस काटिरहेछन्। अनि सो दड्याम दड्याम मकैबारी भने जस्तो पुरा। हेलो, केही काम पऱ्यो भने मलाई बोलाऊ है, म एकछिन आराम। सो घाँस चाहिँ त्यति बाक्लो छैन, पातलो पातलो चाहिँ एकदम स्मुथली आइरहेको छ। हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। आज म यसो बाहिरतिर आएको, विशेष काम त केही पनि होइन, तर पनि यसो यहाँ घाँस काटौँ भनेर आएको। अनि यसो हाम्रो ग्याङहरू यता मकैबारीमा घाँस काटिरहेछन्। अनि सो दड्याम दड्याम मकैबारी भने जस्तो पुरा घाँस चाहिँ सटक। हेलो, केही काम पऱ्यो भने मलाई बोलाऊ है, म एकछिन आराम गर्छु भने यस्तो कुरो हुँदैन होइन। सो म पनि एकछिन ज्याम ज्याम हानिदिन्छु घाँस एक दुई पुला। सो त्यही हो, अब पानी पर्ला जस्तो गरिरहेछ, पानी परेको चाहिँ छैन, पानी पर्ला पर्ला जस्तो गरिरहेछ। त्यही भएर घाँस पनि भेडालाई कति पनि थिएन, त्यही भएर घाँस काट्न आएको। अनि सो अब यस्तै हो, अब आजभोलि कामकाज घाँस सास काट्ने अनि वनतिर गएर च्याउहरू खोज्ने, त्यो यस्तै यस्तै कामहरू हो।
खै के भयो खै त।
सो घाँस चाहिँ त्यति बाक्लो छैन, पातलो पातलो छ। त्यति घाँस बाक्लो भए अब एकछिनमा सर्लक्कै हुन्थ्यो, अलिकति पातलो भएर अलि ढिला हुन्छ भारी पुर्याउनलाई। यति पातलो छ क्या घाँस पनि, यति यस्तो बाक्लो हुन्थ्यो घाँस, यसपटक चाहिँ अहिले त्यति धेरै बाक्लो रहन्छ, अलिक कमै पातलो छ। सो त्यही भएर अलिक टाइम लाग्छ।
जल्दी जल्दी कटिङ कीजिए रे।
मकै सर्लक्कै माथि भइसकेको छ होइन, यो चाहिँ यस्तो मस्तको मकै छ। अब यो पछि भएर ठुला दुई तिनवटा कोसाल्छ नि च्याट्ट।
तैँ त फुल बान्न सक्छस् कि?
सो त्यही हो, अब एकछिन म चाहिँ घाँस कटिङतिर लाग्छु। घाँस चाहिँ फेरि अलिकति फास्ट काट्न आउँदैन, बिस्तारै बिस्तारै हो नि त मैले काट्ने, त्यही भएर बिस्तारै बिस्तारै सर्टसर्ट हुन्छ। सो हेर्दै गर्नुहोस् एकछिन, अनि त्यसपछि बाँकी भिडियो एकछिनमा है त। सो पसिना चाहिँ एकदम स्मुथली आइरहेको छैन, पसिनाहरू पुरा पसिनाहरू आइरहेको छ अहिले। सो मकैबारीमा छिर्यो भने चाहिँ गर्मी धेरै हुन्छ क्या, अनि त्यहीमा पनि यसो हल्का फुल्का त्यतैदेखि घाम लागिरहेछ। टोलीहरू दर्याम दर्याम हानिरहेछन् यहाँ, कोही उता काटिरहेछन्, कोही यता काटिरहेछन्। सो म चाहिँ थोडा गर्मी भएर हावा खान निस्केको अहिले। लास्टै गर्मी छ हो। काटी खतरा दुईवटा पुला कति काटिस्? कोही उता निस्किन्छन्, कोही यता निस्किन्छन्। गर्मी यस्तो मजाको हावा आयो यार अहिले। घाम भएको बेला हावा चाहिँ मस्तसँग आयो। सो त्यही हो, काम चाहिँ कन्टिन्यू चलिरहेछ। थोरै अब काट्ने यतापट्टि बाँकी छ, यता चाहिँ सबै काटिसकिएको छैन। मकैलाई पनि उकारो भइरहेछ, मकैलाई हेर्नु नि होइन। अनि सो यता चाहिँ अलि मकै पनि अलि साना छन्, घाँस अलिकति ठुलो छ यहाँ चाहिँ होइन, मकै बराबरको घाँस छ यता। सो गर्मी पनि धेरै, टु बी कन्टिन्यू। सो यता चाहिँ अब भारी पार्ने काम भइरहेछ, अब यता भइसक्यो, अब यता हुँदैछ। सो अब त्यो भारी पारेर हामी चाहिँ लाग्ने हो घरतिर।
सलाम पार्नु नि ढल्नुपर्छ त।
होइन होला। सो घाँस काटी के अरे भारी।
घाँस बाहिर नबोकी।
अब फाइनली हाम्रो ग्याङ चाहिँ हिँड्यो होइन। सो आजलाई भिडियो यति नै, अब हामी चाहिँ घरतिर लागिसक्यौँ। अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिलेलाई हवस् त। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। हवस् त, बाई।